सुकुम्बासी बस्तीबारे प्रधानमन्त्री बालेनको स्पष्टीकरण, कुनै पनि नागरिक घरबारविहीन नहुने। दशकौंदेखि नेपालको राजनीतिको एउटा भोट बैंक र सहरी विकासको एउटा ठूलो चुनौती बन्दै आएको विषय हो सुकुम्बासी समस्या। चुनाव आउँदा लालपूर्जा बाँड्ने आश्वासन र चुनाव सकिएपछि डोजर लिएर जाने प्रवृत्ति नेपाली राजनीतिमा नौलो होइन। तर अहिले देशको नेतृत्वमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सरकारले सुकुम्बासी बस्ती हटाउने विषयमा लिएको कदमलाई लिएर देशैभरि एउटा ठूलो तरङ्ग फैलिएको छ। बागमती र यसका सहायक नदी किनारमा रहेका संरचनाहरू भत्किन थालेपछि सुकुम्बासीहरूमा अब हाम्रो उठीबास नै हुने भयो भन्ने त्रास छाएको छ। यही त्रास काठमाडौँ हुँदै अहिले पोखरासम्म पुगेको छ। तर के साँच्चै सरकारले गरिब र भूमिहीनलाई सडकमा फाल्न खोजेको हो त? के यसको पछाडि कुनै दीर्घकालीन समाधानको खाका लुकेको छ? प्रधानमन्त्री बालेन्द्र शाहले किनभने सुकुम्बासी बस्ती हटाउने विषयमा नियोजित रूपमा त्रास फैलाउने काम भइरहेको छ भनेर आजको यस भिडियोमा हामी तथ्य, तथ्याङ्क र कानुनका कुरा गर्नेछौँ। सरकारले कति परिवारलाई होल्डिङ सेन्टरमा राख्यो, कानुनमा के परिवर्तन गरियो र पोखराको बस पार्कमा 50 वर्ष अगाडिको 205 रोपनी जग्गा कसरी खुम्चियो। सबैभन्दा पहिला कुरा गरौँ प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिको। सोमबार बिहान प्रधानमन्त्री बालेनले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत एउटा लामो र गम्भीर धारणा सार्वजनिक गरे। सुकुम्बासी बस्ती खाली गराउने अभियान चलिरहँदा बाहिर जुन किसिमका अफवाह र त्रास फैलिएका थिए त्यसलाई चिर्न उनले यो कदम चालेको प्रश्न देखिन्छ। प्रधानमन्त्रीले स्पष्ट शब्दमा भनेका छन्, नेपाल सरकारले कानुन बमोजिम अघि बढाएको व्यवस्थापन प्रक्रियालाई लिएर भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको छ। उनले यस्ता अपुष्ट सूचना र भ्रममा नपर्न सम्पूर्ण नागरिकलाई अपिल समेत गरेका छन्। यहाँनिर विश्लेषण गर्नुपर्ने एउटा रोचक पक्ष के छ भने प्रधानमन्त्री बालेनको सञ्चार शैली अर्थात् कम्युनिकेसन स्टाइलमा आएको परिवर्तन। विगतमा उनी छोटा, लाक्षणिक र कतिपय अवस्थामा व्यङ्ग्यात्मक स्टाटस लेख्न रुचाउँथे, तर यसपटक उनले भावनामा बगेर होइन, विचार, कानुन र तथ्यमा आधारित 227 शब्दको लामो स्पष्टीकरण दिएका छन्। यसले के देखाउँछ भने सरकार यो विषयमा कति गम्भीर छ र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन चाहन्छ। सरकारको स्पष्ट सन्देश छ, चालिएका कदमहरू नागरिकलाई हटाउनका लागि होइन, उनीहरूको आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्नका लागि हो। अब प्रश्न उठ्छ, यदि सरकार सुकुम्बासीलाई व्यवस्थापन नै गर्न चाहन्छ भने हिजोका सरकारले किन सकेनन्? यसको मुख्य कारण थियो कानुनी अडचन र वास्तविक सुकुम्बासीको पहिचान नहुनु। प्रधानमन्त्री बालेनले आफ्नो स्टाटसमा खुलाए अनुसार भूमिहीनको दीर्घकालीन समस्या समाधान गर्न सबैभन्दा ठूलो अवरोध बनेको थियो भूमि सम्बन्धी ऐन 2021। उक्त ऐनका केही दफाहरूले सुकुम्बासी व्यवस्थापनमा बाधा पुर्याइरहेका थिए। त्यसैले सरकारले ती दफाहरूलाई अध्यादेश मार्फत खारेज गरेको छ। कानुन नै संशोधन गरेर सरकारले यो सङ्केत दिएको छ कि अब काम टालटुले होइन, जराबाटै हुँदैछ। कानुनी अवरोध हटेसँगै सरकारले अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण काम सुरु गरेको छ, डिजिटल लगत सङ्कलन र विवरण प्रमाणीकरण। नेपालमा सुकुम्बासीको नाममा हुकुमबासी अर्थात् जग्गा जमिन भएका तर सरकारी जग्गा हडपेर बस्नेहरूको बिगबिगी छ भन्ने आरोप लाग्दै आएको छ। अब डिजिटल प्रविधिको प्रयोगबाट स्पष्ट आधारमा अभिलेख तयार पारिँदैछ। यसको अर्थ हो अब जसको साँच्चै कतै घर जग्गा छैन, जो वास्तविक भूमिहीन हो, उसले मात्र राज्यबाट सुविधा पाउनेछ। नक्कली सुकुम्बासी बनेर सरकारी जग्गा ओगट्नेहरूको दिन अब सकिँदैछ। हामीले कानुन र योजनाका कुरा गऱ्यौँ, अब कुरा गरौँ ग्राउन्ड जिरो अर्थात् फिल्डमा अहिले के भइरहेको छ, तथ्याङ्कले के बोल्छ। प्रधानमन्त्रीको सचिवालयले दिएको आधिकारिक जानकारी अनुसार बागमती र यसका सहायक नदी किनारका अवैध र जोखिमपूर्ण संरचना भत्काउन सुरु गरेपछि आइतबारसम्म जम्मा 1816 परिवार मात्रै सरकारको सम्पर्कमा आएका छन्। आफूलाई सुकुम्बासी दावी गर्ने यी परिवारमा कुल 7789 जना नागरिक रहेका छन्। सरकारले डोजर चलाउनु अघि र चलाइसकेपछि उनीहरूको व्यवस्थापनका लागि के गर्यो त? सरकारले उनीहरूलाई सडकमा अल्पत्र छाडेको छैन। सम्पर्कमा आएका मध्ये 794 जनालाई सरकारद्वारा व्यवस्थित होल्डिङ सेन्टरहरूमा स्थानान्तरण गरिएको छ। सरकारले किर्तिपुरस्थित राधास्वामी सत्सङ्ग भवन, नयाँ बस पार्क र माछापोखरी क्षेत्रका विभिन्न होटलहरू, भक्तपुरस्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र र बोडे स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रलाई होल्डिङ सेन्टरको रूपमा प्रयोग गरिरहेको छ। बाँकी रहेका नागरिकहरू जो दशरथ रङ्गशाला स्थित स्क्रिनिङ सेन्टरमा आएका थिए, उनीहरूले भने हालका लागि आफ्नै पहलमा आवासको व्यवस्था गर्ने भन्दै बाहिरिएका छन्। यसले के देखाउँछ भने सरकारको सम्पर्कमा आएका सबैको अवस्था दयनीय थिएन। जसलाई तत्काल वासको अति आवश्यक थियो उनीहरूलाई सरकारले सुरक्षित स्थानमा राखेको छ। काठमाडौँमा डोजर चल्न थालेपछि र सुकुम्बासी बस्ती खाली हुन थालेपछि यसको प्रत्यक्ष असर देशको अर्को ठूलो सहर पोखरामा परेको छ।
काठमाडौँको एक्सन देखेर पोखराका सुकुम्बासीहरू त्रसित बनेका छन् र उनीहरूको त्रासलाई यथार्थमा बदल्दै पोखरा महानगरपालिकाले पनि कडा कदम चालेको छ। वैशाख 3 गते बसेको पोखरा महानगरपालिकाको कार्यपालिका बैठकको निर्णय अनुसार वैशाख 4 गते महानगरले एउटा सार्वजनिक सूचना जारी गर्यो। सूचनामा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका सम्पूर्ण संरचना खाली गर्न 35 दिनको अल्टिमेटम दिइएको छ। विशेष गरी पोखरा महानगरपालिका 9 स्थित पृथ्वीचोक बस पार्क क्षेत्रमा ठूलो सुकुम्बासी बस्ती छ। त्यहाँ करिब 475 घरधुरी रहेका छन्। महानगरको सूचनापछि त्यहाँका बासिन्दा सङ्गठित भएका छन्। उनीहरूले भूमिहीन तथा अव्यवस्थित बसोबासी सरकार सङ्घर्ष समिति जिल्ला समिति कास्की नै गठन गरेर आन्दोलनको घोषणा गरेका छन्। आइतबार पोखरामा पत्रकार सम्मेलन गर्दै उनीहरूले स्पष्ट अडान राखेका छन्। वैकल्पिक व्यवस्था नभएसम्म कुनै पनि हालतमा स्थान खाली गर्दैनौँ, उचित पुनर्स्थापना गरेमा मात्रै हामी बस्ती छाड्न तयार छौँ। उनीहरूले आन्दोलनका कार्यक्रम पनि तय गरेका छन्। जसअनुसार वैशाख 21 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र सोही दिन पृथ्वी चोकमा र्यालीसहित कोणसभा गर्ने उनीहरूको योजना छ। एकातिर महानगरको 35 दिने अल्टिमेटम र अर्कोतिर स्थानीयको सङ्घर्षको घोषणा। यसले पोखरामा आउँदा दिनहरूमा तनाव बढ्न सक्ने सङ्केत गर्दछ। हामीले आन्दोलन र अल्टिमेटमको कुरा गऱ्यौँ, तर हामीले यो बुझ्न जरुरी छ कि पोखराको त्यो बहुमूल्य जग्गामा सुकुम्बासी बस्ती कसरी बस्यो। यसको इतिहास निकै रोचक र हाम्रा सरकारी संयन्त्रहरूको लापरवाहीको जिउँदो प्रमाण हो। इतिहास पल्टाएर हेर्ने हो भने आजभन्दा करिब 50 वर्ष अगाडि अर्थात् विक्रमसम्म 2032 सालमा पोखरा 9 पृथ्वी चोकमा बस पार्क निर्माणका लागि भनेर 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। पोखरा नगर योजना विक्रमसम्म 2030 र पोखरा उपत्यकाको गुरु योजना विक्रमसम्म 2031 अनुसार यो निकै दूरदर्शी कदम थियो। तर विडम्बना, राज्यले अधिग्रहण गरेको त्यो जग्गाको कहिले उचित संरक्षण भएन। खाली जग्गा देखेपछि बिस्तारै त्यहाँ सुकुम्बासीहरू आएर बस्न थाले। राजनीतिक दलहरूले उनीहरूलाई भोट ब्याङ्क बनाएर त्यहीँ संरक्षण दिए। महानगरको आफ्नै प्रतिवेदनले एउटा डरलाग्दो तथ्य उजागर गरेको छ। मुआवजा वितरणमा भएको ढिलासुस्ती, सडक विस्तार र मुख्य गरी चरम अतिक्रमणका कारण हिजोको त्यो 205 रोपनी जग्गा आज खुम्चिएर केही रोपनीमा मात्रै सीमित भएको छ। कल्पना गर्नुहोस् त, एउटा आधुनिक सहरको मुटुमा रहेको यति धेरै सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा पर्दा सहरी विकास कसरी सम्भव हुन्छ? त्यसैले आज पोखरा महानगरपालिकाले पनि बाध्य भएर काठमाडौँकै शैलीमा 35 दिने सूचना निकालेर एक्सनमा उत्रिनु परेको हो। दर्शकवृन्द, पहिलो कुरा, राज्यले सार्वजनिक जग्गाको संरक्षण गर्नै पर्छ। बागमती किनार होस् या पोखराको बस पार्क, सहरी सौन्दर्य र विकासका लागि सार्वजनिक जग्गा खाली हुनु अपरिहार्य छ। दोस्रो कुरा, प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको सरकारले विगतका सरकारहरूले जस्तो पपुलिस्ट मात्र नभएर अलि प्र्याक्टिकल कदम चालेको देखिन्छ। ऐन संशोधन गर्नु, डिजिटल लगत सङ्कलन गर्नु र उठीवास लगाउनु अघि होल्डिङ सेन्टरको व्यवस्था गर्नुले सरकारले यो समस्यालाई जरैदेखि उखेल्न खोजेको स्पष्ट हुन्छ। त्रास फैलाइयो भन्ने प्रधानमन्त्रीको भनाइमा दम छ, किनकि वास्तविक सुकुम्बासीलाई राज्यले व्यवस्थापन गर्दैछ र नक्कली सुकुम्बासीहरू मात्र अहिले अत्तालिएका छन्। तर चुनौती अझै बाँकी छ। पोखरामा देखिएको जस्तो आन्दोलनको झिल्को देशका अन्य सहरहरूमा पनि सर्न सक्छ। त्यहाँका स्थानीयले भने जस्तै वैकल्पिक व्यवस्था राज्यको दायित्व हो। होल्डिङ सेन्टर त अस्थायी समाधान मात्र हो। उनीहरूलाई स्थायी रूपमा कहाँ र कसरी पुनर्वास गराइन्छ भन्ने कुराले नै यो अभियानको अन्तिम सफलता तय गर्नेछ। डिजिटल लगतले जसरी वास्तविक र नक्कली सुकुम्बासी छुट्याउनेछ, त्यसरी नै अब राज्यले वास्तविक गरिबलाई छाना र नक्कलीलाई कारवाहीको दायरामा ल्याउन खुट्टा कमाउनु हुँदैन। तपाईँहरूलाई के लाग्छ कि सरकारले अहिले चालेको यो कदमले दशकौं पुरानो सुकुम्बासी समस्याको स्थायी समाधान देला कि यो पनि विगतका प्रयासहरू जस्तै बीचमै तुहिएर जाला?